यहाँ छ मेरो गिफ्ट चाहिँ, बोरा जत्रो मान्छे, सिलिन्डर जत्रो मान्छे। हेलो नमस्ते साथीहरू, र आज चाहिँ हामी सुकेको दाजु बहिनी भन्दैछ दिदीभाइ, र किन भन्दाखेरि चाहिँ हाम्रो मामको त्यो डेथ सर्टिफिकेट बनाउनु पर्ने रहेछ नि त। सो त्यसले गर्दा चाहिँ हामी गएको। सो पानी पनि पर्लास भइरहेको छ, वेदर यस्तो छ। र अब चाहिँ यहाँबाट हामी निस्किएको हो। बाटो पनि यस्तो छ हो। ए पुस्नु पर्दैन नि, पुस्नु ए बोक्नु मात्र त हो नि, छोड्यौ न,
कस्तो ले यस्तो मैलो छ लिन ह्याङ्की लिन नि त मैले
ए छोडिदिए, चिया त डोलै बोकेको छु फेरि पुस्नु। यस्तो छ वेदर आजको, पानी चाहिँ डर पर्छ होला। र रेनकोट चाहिँ उयो छ नि, तँलाई ठिकै पुग्छ, खुट्टैसम्म पुग्छ त्यो
जामा जस्तो भएर हिँड्नु
भयो। ए त्यो लाउने पनि त होइन नि ग्लास, यहाँ त लाउनु पर्दैन।
एकछिन त आउँदैन अन्त।
यस्तो छ आजको मौसम चाहिँ हो, हल्का बिस्तारै जाने,
जाडो हुँदैछ त हौ,
अनि लाउनु पर्छ त अन्त।
बोकेको छु।
मैले त भित्र ट्र्याक सुटको अप्पर, भित्र ट्र्याक प्यान्ट, अनि माथि पुलापर ए जम्पर, त्यहाँदेखि फेरि यो रेनकोट लाग्छ। तिमीहरूलाई त जाडो हुँदैन, पछि बस्नेलाई त कुदाउनेलाई जाडो हुन्छ। र यो चाहिँ अब हाम्रो गाउँको बाटो, तेर्सो जाने बाटो चाहिँ खराब छ, त्यो तेर्सो चाहिँ अब राम्रो छ। अब यसरी नै अब जानुपर्छ पानी झरीमा।
यत्तिकै भयो भने ठिकै छ नि, पानी आएन भने त।
अब धन्नै यसले रातो लुगा त लाएन रहेछ नि, रातो लुगा लगाएको त सिलिन्डर भनेर हालिदिन्थ्यो होला।
यस्तो हुनुपर्छ नि बाटो हाम्रो तेर्सो पनि है।
यहाँ चाहिँ अब म सभासद भएपछि खालि मलाई जिताइहाल भनेको त्यही भएर मलाई आएर
के गर अरे
मलाई जिताइहाल्थ्यो। दादा दादा बा हुनुहुन्थ्यो। र पहिला चाहिँ अब हामी घुम जानुपर्छ भाइ भएकोमा हो। नोइस आउँछ होला के सुन्थ्यो, मजाले खिच, दामी दामी दामी, nice nice nice, ready ready, खतरा थियो।
के
सो गाइज नमस्ते है तपाईँहरू सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। र हामी चाहिँ सुकिया गएको र भाइ भएकोमा आउनु परेर चाहिँ भाइ भएकोमा आएको। सो भाइले चाहिँ मलाई सानो गिफ्ट किनिदिएको छ नि त, सो त्यो हेर्नुको लागि चाहिँ आएको हामी होइन। सो गिफ्ट चाहिँ भाइले किनिदिएको मलाई। सो यहाँ छ मेरो गिफ्ट चाहिँ, र नाना र म होइन। सो हिजो अस्तिको दिन किनिदिएको भाइले। सो खोलिदेऊ त भाइले। सो के हो ए त्यो निस्केको रहेछ हौ, यहाँ हाल्दा भइहाल्छ त्यो त। वा दामी रहेछ कलर चाहिँ हो। सो खै लगाएर पनि देखाइदेऊ हाम्रो भाइ मलाई गिफ्ट अरे मलाई है।
खोइ
ओपन it. ए यो चाहिँ इग्नाइट 8 हो र घुमा त पछि। अनि त्यसको चाहिँ सो ignite.ISI रहेछ यसको चाहिँ सर्टिफाइड चाहिँ। सो thank you मेरो प्यारो भाइ, यसको लागि म के किनिदिनु तिमीलाई? छैन पैसा हो, मसँग चाहिँ छैन, म त किनी मागिबस्छु ल।
हेलो साथी हो, मलाई त गिफ्ट भाइले किनिदिइरहन्छ, मैले चाहिँ के किनिदिनु होला यो वर्ष बाहिर देश गयो तिमीलाई। ल प्रोम्याक्स 16 प्रोम्याक्स 15 त चल्दै, 16 चल्दैछ होइन?
हजुर।
अँ त्यो त बोक्नु पर्छ नाना, यो पनि बोक्नु पर्छ हो, यो पनि बोक्नु पर्छ। यसमा चाहिँ एक्स्ट्रा यो पनि रहेछ नि त है। सो अन्त ब्याग चाहिँ लान्छु, कार्टुन चाहिँ छोडिराख्छु ल भाइ, कि बादमा लान्छु नि त कार्टुन चाहिँ म।
लानु लु।
Okay bye bye. अब हामी एकैचोटि तल सुकियामा भेट्ने साथी हो है। अहिले चाहिँ हामी घुममा छौँ र अब चाहिँ म यो लगाएर जान्छु। Okay bye. ए ल ल ल ल त साथी हामी चाहिँ यहाँ आइपुग्यो हस्पिटल हो। सो पानी परेर भिज्यो हामी चाहिँ, र अब यहाँ सोधिहाल्नु पऱ्यो भटाभटी है त, त्यहाँदेखि तपाईँहरूसँग फेरि भेटाउनेछु।
के चाहिँ लानुभयो?
काम सकियो हो हस्पिटलमा, त्यस्तो काम लागेन बेसी टाइम, एकैछिन भयो। त्यहाँदेखि फेरि नाना हाटमा, त्यसले गर्दा म र नाना चाहिँ यहाँ हाटमा आएको छौँ। आमामा सोध न है, यहाँ सुकिया हाटमा हामी चाहिँ अहिले हो। यसो के के किन्ने होइन त, सब्जीपात गरेर जानुपर्छ। भिज्यो सुकियामा चाहिँ पानी पब्जीमा रहेछ नि त हो। कुन चाहिँ 50 कुन चाहिँ 40?
यो 45 हो, यो 50 हो।
कति किलो? यहाँ 30 रुपियाँ भन्नुहोस्।
के हँ
रहेछ है। उस्तो अङ्कललाई फोन गर।
प्याज कसरी अरे?
यो 30 रुपियाँ।
अलिक कम्ती हुन्छ होला नि त,
कति किलो लाने?
लाने नि अलिक
लानुहोस्, मिलाएर दिइहाल्छु।
निकै लानुपर्छ। टमाटर चाहिँ भएन ल यो
टमाटर यही आउँछ टमाटर, यो नासिक हो। बेसी लगायो भने 45 दिएको छु, यो 40 दिएको।
पानी परेर। ल त अब फेरि मोटाकोलाई कल गर्नुपर्छ। सो अब चाहिँ काम सक्यो हो। अब चाहिँ यहाँबाट हामी निस्किने। यस्तो छ दिन मौसम, वेदर त एकदमै बिग्रिरहेछ यहाँ चाहिँ। अन्त अब चाहिँ हामी चाहिँ निस्किने यहाँबाट। ल छ अब एकछिन सुनादा पनि जानुपर्ने रहेछ, जाँदैछ हेरौँ के हो। ल त अहिले चाहिँ सुनादामा छु हामी। ऊ यहाँ ओ त्यो किन्ने सामान चाहिँ किनिसकेँ म। त्यो अब चाहिँ एकछिन पर गएर अर्को सामान किन्नु छ, त्यसले गर्दाखेरि।
निस्केको छ नि ओछा चियाहरू सबै उसलाई ओछ्यानमै दिनुपर्छ। पुरा साह्रो परेछ है।
ला हो र यसरी छ को हो? ल त साथी हो, अब चाहिँ हाम्रो सुनादाको काम भने चाहिँ सकियो है, र पानी पनि बहुत पर्दैछ। र अब चाहिँ हामी घरतर्फ लागेको, एकदम फगै फग भइरहेको छ। सो I hope तपाईँहरू सबैजनालाई यो भिडियो मन पर्यो होला है। र मन परेको रहेछ भने चाहिँ कमेन्ट गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला। र कोही पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, फेसबुकमा नयाँ हुनुहुन्छ भने फलो गरिराख्नुहोस् होला, ताकि तपाईँहरूको माझमा मेरो नयाँ भिडियो फेरि चाँडै आउनेछ। र यसरी नै आजको लागि भने चाहिँ म तपाईँहरूको माझदेखि बिदा हुन चाहन्छु साथी हो। नयाँ भिडियोमा फेरि पनि भेट्नुपर्छ है, र नयाँ नयाँ कन्टेन्टको साथमा, नयाँ नयाँ स्टोरीको साथमा फेरि भेटौँ। त्यसलाई भने चाहिँ बाई बाई। र तपाईँहरूको रामे भाइ अहिले बिदा भइसक्यो, बाई।